ल त भाइ बहिनीहरू, फेरि पनि तपाईहरुलाई स्वागत छ क्लास 12 को। आज म तपाईहरुको लागि चाहिँ क्लास 12 को मैले चाहिँ तपाईहरुलाई चाहिँ यो जुन विषय कोड 0021 यो बी को रहेको छ। सो अब तपाईहरुले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो एनइबी ग्रेड 12 को अब 2082 मा चाहिँ भएको चाहिँ भर्खरै जुन भएको इक्जाम थियो त्यसको चाहिँ यो मोडल क्वेसन चाहिँ रहेको छ। र यसमा मैले चाहिँ तपाईहरुको लागि टोटल चाहिँ यो पुरै सोल्युसन चाहिँ मैले यसमा चाहिँ प्रोभाइड चाहिँ गरिदिएको छु। सो तपाईहरुले चाहिँ भिडियोलाई चाहिँ अन्त्यसम्म चाहिँ हेर्नुहोला र मनमा चाहिँ कहीँ कतै चाहिँ प्रश्न चाहिँ लागेको छ भने तपाईहरुले चाहिँ भिडियोको तल पनि कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। र अहिलेसम्म चाहिँ तपाईहरुले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिहाल्नु होला, किनभने यस्तै खालको म तपाईहरुको लागि चाहिँ भिडियो चाहिँ लिएर आउनेछु। र तपाईहरुले चाहिँ यस च्यानलबाट क्लास 12 को अकाउन्टको पनि चारवटा सेट सोल्युसन चाहिँ हेर्न सक्नुहुन्छ। र मैले चाहिँ इङ्ग्लिसको पनि थुप्रै सेटहरू सोल्युसन बनाएको छु र सामाजिकको भयो र नेपालीको पनि मैले चाहिँ तपाईहरुले चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ सेट सोल्युसन चाहिँ प्रोभाइड चाहिँ गराउँदै जानेछु। सो यति चाहिँ तपाईहरुले चाहिँ कुरा चाहिँ बुझ्नु पर्छ र तपाईहरुले चाहिँ अब जम्मै भिडियो चाहिँ हेर्नु होला र तपाईको चाहिँ अब इक्जाम पनि नजिकै छ। सो तपाईहरुले चाहिँ अवश्य चाहिँ भिडियोहरूले चाहिँ हेर्नु होला। सो अब यहाँ अब म तपाईहरुले चाहिँ बेसी कुराहरू भन्दै भन्दै त्यसपछि अब यसलाई चाहिँ स्टार्ट चाहिँ गर्न गइरहेको छु। सो यता के भन्छ, विद्यार्थीहरूले चाहिँ सकेसम्म आफ्नै शब्दमा उत्तर दिनुपर्ने छ र दायाँ किनारामा दिएको अङ्कले पूर्णाङ्क जनाउँदछ। सो यहाँ चाहिँ तपाईहरुले चाहिँ यता हेर्न सक्नुहुन्छ, यो तपाईको पूर्णाङ्क चाहिँ रहेको छ 75 मार्क। र तपाईले चाहिँ 27 देखि 28 मार्क चाहिँ ल्याइहाल्नुभयो भने तपाईले ठ्याक्कै अब पास मार्क चाहिँ जस्ट ल्याउन सक्नुहुन्छ। र समयको कुरा गर्ने हो भने यसमा समय तपाईको लागि 3 घन्टा चाहिँ दिनेछ। सो 3 घन्टा टाइम चाहिँ तपाईहरुले चाहिँ एनालाइसिस चाहिँ गर्नुपर्ने हुन्छ। सो तपाईले चाहिँ 3 घन्टामा नै यसलाई चाहिँ सोल्युसन गर्नुपर्ने हुन्छ। सो अब यता हेर्नुहोस्, अब पहिलो प्रश्नमा चाहिँ रहेको छ, अब 1 नम्बरमा अब दिएको चाहिँ अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दहरूको अक्षर संरचना देखाई अक्षर सङ्ख्या पनि लेख्न भन्दैछ। र यो चाहिँ 1 नम्बरको गरिहाल्नुभयो भने तपाईँले ठ्याक्कै 3 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। सो यता हेर्नुहोस्, अब यहाँ रहेको छ वातावरण प्रदूषणका कारण देखिएका नकारात्मक असरका विषयमा विभिन्न पक्षबाट बहस भइरहेको छ र यसका बारेमा चौतर्फी बहस भए पनि पूर्णतः समाधानको उपाय भने निस्किएको छैन। सो अब तपाईँले चाहिँ अन्डरलाइन गरिएको जुन अन्डरलाइन यता हेर्नुहुन्छ नि, यो वातावरण भयो, त्यसपछि तपाईँको यो बहस भयो र यहाँ जुन उपाय छ हो, यसलाई चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ त, अक्षर संरचना देखाई तपाईँले चाहिँ अक्षर सङ्ख्या पनि लेख्नुपर्ने हुन्छ। सो अब यसलाई चाहिँ हामी सोल्युसन चाहिँ गर्ने हो भने अब यसलाई चाहिँ हामी सोल्युसन चाहिँ गर्दाखेरि अब तपाईँहरूले चाहिँ आफ्नो कपीमा अब यस प्रकार चाहिँ लेख्नुपर्ने हुन्छ। सो सबभन्दा पहिला अब तपाईँहरूले चाहिँ यहाँ यो एनइबी ग्रेड 12 को चाहिँ यो 2082 को हो, यो त तपाईँले चाहिँ बुझिसक्नुभयो। त्यो चाहिँ हेर्नुहोस्, अब प्रश्न नम्बर चाहिँ के लेख्नु होला त, प्रश्न नम्बर 1 लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर जुन 1 पहिलो रहेको छ। सो तपाईँले चाहिँ प्रश्न नम्बर यता पनि लेख्दा केही असर हुँदैन, यहाँ पनि लेख्दा हुन्छ। त यहाँ लेख्नुभयो भने यहाँ नलेख्नु होला, यहाँ लेख्नुभयो भने यहाँ नलेख्नु होला। भन्नाले यहाँ मैले अहिले लेखेको छु त यहाँ मैले लेख्नु पर्दैन, त्यस्तो भन्न खोजेको। ल अब तपाईँले चाहिँ यता लेखिसकेपछि अब तपाईँलाई फर्मेटमा चाहिँ के के गर्नुपर्ने हुन्छ त, शब्द लेख्नु होला। के लेख्नुपर्ने हुन्छ, शब्द। अब शब्द तपाईँहरूलाई चाहिँ के के दिएको छ त यो पैराग्राफमा, वातावरण चाहिँ दिएको छ, त्यसपछि तपाईँले चाहिँ यो बहस दिएको छ दोस्रो शब्द, त्यसपछि तेस्रोमा तपाईँले चाहिँ उपाय दिएको छ। सो अब तीनवटा चाहिँ शब्द दिएको छ। सो तीनवटा शब्द चाहिँ यसमा चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि अब अक्षर संरचना यता हेर्नुहोस्, अक्षर संरचनामा बा प्लस ता प्लस व र त्यसपछि र त्यसपछि न भयो, कतिवटा भयो त, चारवटा। वा ब प्लस आ, बा त प्लस आ, ता त्यसपछि व छ र त कति भयो जम्मै तपाईँको यो शब्द सङ्ख्याको कुरा गर्ने हो भने कति भयो जम्मै चारवटा चाहिँ हाम्रो हुने भयो। सो शब्द सङ्ख्यामा तपाईँले चारवटा चाहिँ लेख्नु होला। त्यसपछि ब छ, ब प्लस के हुन्छ त, ब प्लस अ, ब त्यसपछि ह प्लस अ के हुन्छ त, ह त्यसपछि स चाहिँ आदि दिएको छ। सो यो चाहिँ कतिवटा भयो त हाम्रो दुईवटा चाहिँ शब्द सङ्ख्या चाहिँ हुने भयो। त्यसपछि उ भयो, यता हेर्नुहोस् उप छ, त्यसपछि प प्लस आ पा, त्यसपछि यो छ उपाय। भन्नाले जम्मै यहाँ चाहिँ कति दिएको छ त, यो जम्मै भयो तपाईँको तीनवटा चाहिँ हुने भयो। सो तपाईँले चाहिँ यसरी यसलाई यसरी चाहिँ आफ्नो कपीमा चाहिँ लेख्न नभुल्नुहोला। सो यति लेखिसकेपछि अब तपाईँको जुन यो प्रश्न नम्बर 1 को थियो हाम्रो सकेको चाहिँ म तपाईँले चाहिँ जानकारी गराउँछु। सो यता भयो हाम्रो 1 नम्बरको चाहिँ सकिएको छ। त्यसपछि अब पालो आउँछ हाम्रो 2 नम्बरको। सो 2 नम्बरमा चाहिँ हेर्ने हो भने अब 2 नम्बरमा हामीले चाहिँ के भनेको छ त, अब दिएको चाहिँ अनुच्छेदलाई शुद्ध गरी पुनर्लेखन गर्नुहोस्। अब यहाँ हेर्नुहोस्, अब जीवन सङ्घर्षमय, यता हेर्नुहोस् सङ्घर्ष कस्तो छ त, यता कस्तो खालको छ, या यस्तो खालको हुँदैन। यसलाई चाहिँ हामीले के गर्नुपर्छ त, जीवन सङ्घर्षमय र रमणीय पनि छ। अब यहाँ चाहिँ के गर्नुपर्छ, यसलाई हामीले सच्याएर लेख्नुपर्ने हुन्छ। त्यसपछि पनि छ, त्यसपछि जीवन जिउने, यता हेर्नुहोस् जीवन जिउने र त्यसपछि यहाँ पूर्ण के त्यो के भन्छ पूर्ण विराम पनि छैन, त्यो पनि हामीले लगाउनु पर्ने हुन्छ। सो यसलाई हामी सच्याएर लेख्नेछौँ। सो त्यसपछि के दिएको छ, जीवन जिउने पद्धतिले पनि यसमा चाहिँ महत्त्वपूर्ण के भनेको त महत्त्वपूर्ण भूमिका। यहाँ हेर्नुहोस् त इकार छ, यो के हुन्छ त उकार छ। त्यसपछि हामी यसलाई चाहिँ के गर्छौँ त यहाँबाट घुमाएर चाहिँ लेख्छौँ भन्नाले हामी यसलाई सच्याएर चाहिँ लेख्छौँ। त्यसपछि यता हेर्नु हुन्छ। त्यसपछि सम्पत्ति, यसमा रसो चाहिँ हुन्छ, यहाँ दीर्घ चाहिँ लेखिएको छ, यता रसो लेख्नुपर्छ। त्यसपछि इज्जत, त्यसपछि काममध्ये कुन पक्षलाई सटाएर चाहिँ हामी पक्षलाई के गर्नुपर्छ त एक ठाउँमा चाहिँ जुन छ त्यसलाई चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि महत्त्व दिन्छ भने अब आधारमा चाहिँ यसको प्रतिफल पनि निर्धारण हुन्छ। सो अब यतिलाई चाहिँ हामी के गर्छौँ त सच्याएर चाहिँ लेख्नेछौँ। सो यसलाई चाहिँ हामी सच्याएर चाहिँ लेख्ने हो भने अब तपाईँहरूले चाहिँ यसलाई कपीमा चाहिँ लेख्दाखेरि अब यस प्रकार चाहिँ लेख्न सक्नुहुनेछ। सो यता हेर्नुहोस् ल, यहाँ चाहिँ के लेख्नुपर्ने हुन्छ त प्रश्न नम्बर 2 के लेख्नुपर्ने हुन्छ त तपाईँले यहाँ प्रश्न नम्बर 2 चाहिँ लेख्नु होला। ल यो लेखिहाल्नुभयो। त्यसपछि यता हेर्नुहोस् अब जीवन सङ्घर्ष, यहाँ चाहिँ कस्तो छ तालव्य स छ भने यता के छ त यो त्यो स हो, यता हेर्नुहोस् अर्को स छ कि छैन, सो यो चाहिँ भयो। ल त्यसपछि अब र रमणीय छ, रमणीय पनि छ, यहाँ चाहिँ के भयो त हामीले यता पूर्ण विराम चाहिँ लेखेका छौँ। त्यसपछि जीवन जिउने पद्धतिले अब पनि यसमा महत्त्वपूर्ण भूमिका यहाँ छ कि छैन, यता उकार थियो भने यो अर्को उकार चाहिँ भयो। सो यो चाहिँ यसलाई चाहिँ सच्याएको छ यता। त्यसपछि अब खेलेको खेलेको हुन्छ, त्यसपछि यहाँ पूर्ण विराम। त्यसपछि सम्पत्ति, यता हेर्नुहोस् यता दीर्घ थियो भने यहाँ चाहिँ के लेख्नुपर्ने हुन्छ तपाईँलाई रसो चाहिँ लेख्नुपर्छ। त्यसपछि इज्जत र काममध्ये कुन पक्षलाई चाहिँ बढी महत्त्व दिन्छ, त्यसपछि भने आधारमा चाहिँ यसको प्रतिफल पनि चाहिँ के हुन्छ त निर्धारण चाहिँ हुन्छ भन्ने कुरा चाहिँ लेखिहाल्नुभयो भने तपाईँले ठ्याक्कै अब तोकेको अनुसार चाहिँ तपाईँले चाहिँ मार्क चाहिँ पाउन सक्नुहुन्छ। सो यता हेर्नुहोस् अब यो चाहिँ गरिब बापत चाहिँ तपाईँले चाहिँ जम्मै अब यता हेर्नुहोस् अब यसको लागि पनि तपाईँले चाहिँ 3 मार्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। सो भन्नाले तपाईँले चाहिँ अब 1 र 2 नम्बरको चाहिँ गरिसके पश्चात अब तपाईँले 6 मार्क्स चाहिँ प्राप्त गरिसक्नु भएको छ। त्यसपछि अब यता हेर्नुहोस् 3 नम्बरको पालो छ। सो अब के भन्छ, कुनै एक प्रश्नको उत्तर दिनुहोस्। तपाईँले चाहिँ कुनै एक प्रश्नको उत्तर दिन चाहिँ भन्दैछ। सो यता हेर्नुहोस् अब दिएको अनुच्छेदबाट एउटा पारिभाषिक शब्द र एउटा अनुकरणात्मक शब्द पहिचान गरी तिनलाई वाक्यमा चाहिँ प्रयोग गर्नु। सो यता हेर्नुहोस् अब हरेक आर्थिक वर्ष खुरुखुरु दिएको छैन। त्यसपछि राजस्व तिर्ने बानीले अब जरिवाना चाहिँ तिर्नु पर्दैन। त्यसपछि के भन्छ, राज्य कोषमा जम्मा भएको उक्त रकमले चाहिँ विकासका चाहिँ कार्यक्रमहरू, सडक निर्माण र वृक्षारोपण, शिक्षा तथा स्वास्थ्यका लागि जुन स्वास्थ्यका के भन्छ क्षेत्रमा फटाफट लगानी गरी लाभ लिन सकिन्छ। सो अब यसबाट चाहिँ हामी के गर्छौँ त अब पारिभाषिक शब्द लेख्छौँ, त्यसपछि अनुकरणात्मक शब्द के गर्छौँ त एउटा एउटा चाहिँ लेख्छौँ। सो यता हेर्नुहोस् अब यसलाई चाहिँ हामी यसको चाहिँ गर्दाखेरि सो यता हेर्नुहोस् अब 3 नम्बरमा चाहिँ हेर्ने हो भने हेर्नु 3 नम्बरको लेख्दाखेरि अब प्रश्न नम्बर तपाईँले चाहिँ 3 चाहिँ लेख्न नभुल्नु होला, यो लेख्नु नै पर्छ। त्यसपछि यता हेर्नुहोस् अब तपाईँले चाहिँ यहाँ दिएको छ अब कम नम्बर लेख्दाखेरि अब एउटा पारिभाषिक शब्द के लेख्नुपर्ने हुन्छ त राजस्व। यो के हो त पारिभाषिक शब्द। पारिभाषिक शब्द भनेको यसको चाहिँ डेफिनेसन नै लेख्नुपर्ने हुन्छ, यसरी चाहिँ बुझ्न चाहिँ अप्ठ्यारो हुन्छ। सो यसलाई चाहिँ डेफिनेसन नै लेख्नुपर्ने, त्यस्तै बेला चाहिँ यो के हो त बुझ्नेमा आउँछ, त्यस्तो शब्दलाई हामी के भन्छ त यो पारिभाषिक शब्द चाहिँ भन्न सक्छौँ। सो यता हेर्नुहोस् अब राज्यलाई चाहिँ हामीले वर्षौनी के गर्नुपर्छ त राजस्व चाहिँ तिर्नुपर्ने हुन्छ, कर तिर्नुपर्ने हुन्छ, यति बुझ्नु न कर तिर्नुपर्ने हुन्छ। सो यति कुरा चाहिँ लेखिएको छ त्यहाँ। त्यसपछि एउटा छ के भन्छ अनुकरणात्मक शब्द छ एउटा। अब तपाईँले चाहिँ एउटा अनुकरणात्मक शब्द चाहिँ लेख्नुपर्ने हुन्छ। सो यता चाहिँ लेख्दाखेरि यहाँ हेर्नुहोस् अब फटाफट के भयो त एउटा अनुकरणात्मक शब्द भयो। सो फटाफट तपाईँले चाहिँ त्यसमा पनि हेर्नुभएको छ। सो के यता लेखेको छ अब सुबोध बाटोमा चाहिँ फटाफट हिँडिरहेको थियो भन्ने कुरा चाहिँ तपाईँले त्यता लेखिराख्नु पर्ने हुन्छ। सो यति चाहिँ लेखिहाल्नुभयो भने भयो। अब तपाईँको यो 3 नम्बरको पनि हाम्रो सकिएको छ। ल 3 नम्बरको पनि तपाईँहरूले चाहिँ अब बनाइहाल्नु पर्ने हुन्छ। सो 3 नम्बरको पनि मैले चाहिँ तपाईँहरूले चाहिँ सोल्युसन चाहिँ गरेर भन्ने दिएँ। सो मैले चाहिँ यहाँ एउटा जुन राजस्व छ त्यसको चाहिँ बनाएँ, त्यसपछि यो जुन खुरुखुरु छ नि त्यसको पनि मैले चाहिँ एउटा भयो, यो भयो पारिभाषिक शब्द, यो भयो तपाईँको अनुकरणात्मक शब्द। ल त्यसरी चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल अब यति चाहिँ भइसकेपछि अब तपाईँलाई के भन्दै थियो त कुनै एक प्रश्नको उत्तर दिनुलाई। सो अब तपाईँले चाहिँ योबाट यो अप्सनवाला जुन छ त्यो के भन्छ दिएको अनुच्छेदबाट चाहिँ एउटा उखान र एउटा टुक्का चाहिँ पहिचान गरी तिनलाई चाहिँ वाक्यमा प्रयोग गर्नु। सो योबाट पनि तपाईँले चाहिँ यदि जब पर्यो राति तब बुढी ताती, अब यो चाहिँ के भयो त एउटा उखान भयो, यसलाई पनि तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ र यसलाई चाहिँ के गर्न सक्नुहुन्छ त तपाईँले चाहिँ वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि अब परीक्षाको तालिका आएपछि मात्र कालो निलो भएर पढ्न कसिएको रामलाई देखेर अभिभावकले चाहिँ के भन्छ अचानकको पिर खुकुरीले जान्दैन भन्दै चित्त दुखाए। यो पनि चाहिँ के भयो त तपाईँको यो भयो उखाने भयो। त्यसपछि अब यसरी अभिभावकको के हुन्छ ओठ मुख सुक्ने अवस्था चाहिँ आउनु राम्रो चाहिँ होइन। सो अब तपाईँले चाहिँ यो अप्सन छ, यदि तपाईँले चाहिँ क नम्बर गरिसक्नु भएको छ भने तपाईँले चाहिँ यो गरिराख्नु पर्दैन। सो अब तपाईँले चाहिँ कुनै एउटा आउँछ भने तपाईँले चाहिँ मजाले गर्नुहोला। सो यति चाहिँ मैले भने। सो मैले एउटा चाहिँ तपाईँले चाहिँ पहिलो नम्बर गर्ने दिएको छु। सो ल अब अगाडि बढौँ न त। यता हेर्नुहोस्, अब तपाईँले चाहिँ भनेको छ दिएको चाहिँ अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दहरूको अब पदवर्ग पहिचान गरी लेख्नुहोस् र यसलाई चाहिँ सोल्युसन चाहिँ गर्ने हो भने 3 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। सो यता हेर्नुहोस्, अब जान्नेको सहयोग लिई अब उनले चाहिँ पुराना घडी तथा रेडियोको पाटपूर्जाबाट कम्प्युटर बनाएका थिए र यसबाट चाहिँ उनी के भन्छ अवधारणात्मक गणितीय समीकरणको समाधान गर्थे। सो यता हेर्नुहोस्, अब तपाईँले चाहिँ के भन्छ त शब्द के भन्छ पदवर्ग छुट्याउनु पर्छ, नाम, सर्वनाम, विशेषण, क्रिया विशेषण, नामयोगी, निपात, संयोजक, विस्मयादि बोधक जति पनि हुन्छ त्यो तपाईँले चाहिँ यसबाट छुट्याउनु पर्ने हुन्छ। सो अब 4 नम्बरको चाहिँ हामी हेर्नेछौँ। सो 4 नम्बरको चाहिँ हामी लेख्दाखेरि यता हेर्नुहोस्, 4 नम्बरको चाहिँ हेर्दाखेरि सो यता 4 नम्बरमा तपाईँले चाहिँ प्रश्न नम्बर चाहिँ यसरी लेखिहाल्नु पर्ने हुन्छ। के लेख्नु होला त यता प्रश्न नम्बर 4 लेख्नु होला। त्यसपछि यहाँ के लेखिदिनु होला त शब्द लेखिदिनु होला। के लेख्नुपर्ने हुन्छ त शब्द। अब शब्द चाहिँ के के रहेको छ त अब तपाईँले चाहिँ अन्डरलाइन गरेको जान्ने, त्यसपछि लिई, त्यसपछि घडी, त्यसपछि र, त्यसपछि उनी, त्यसपछि के भयो त गर्थे। यति चाहिँ तपाईँले चाहिँ शब्द दिएको छ। त्यसपछि अब यो शब्दको चाहिँ पदवर्ग चाहिँ छुट्याउँदाखेरि अब यता हेर्नुहोस् के लेख्नुपर्ने हुन्छ त हामीलाई। अब पहिलो रहेको छ जुन जान्ने छ त्यो चाहिँ के भयो त हाम्रो विशेषण भयो। के भयो त विशेषण, जसलाई हामी इङ्ग्लिसमा एडजेक्टिभ चाहिँ भन्छौँ। त्यसपछि अब जुन लिई छ नि त्यो चाहिँ हाम्रो भयो क्रिया विशेषण। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। अब ली चाहिँ तपाईँलाई लाग्छ कि क्रियापद हो। सो यस्तो चाहिँ अप्ठ्यारो लाग्छ भने तपाईँले चाहिँ सबभन्दा पहिला नाम, सर्वनाम, विशेषण, क्रिया विशेषण जम्मै जति पनि छ नोटहरू चाहिँ पढ्नु होला। यदि तपाईँले चाहिँ नेपाली गुरुले चाहिँ पढाउनु भएको छ राम्ररी त तपाईँले चाहिँ नोटहरू छँदैछ, त्योबाट पनि तपाईँले चाहिँ अनुमान लगाउन सक्नुहुन्छ, अथवा तपाईँसँग त व्याकरण छँदै होला, त्योबाट पनि तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसपछि घडी भयो हाम्रो, जुन घडी यहाँ छ त्यो भयो घडी हाम्रो नाम चाहिँ भयो। त्यसपछि र जुन छ र त्यो भयो हाम्रो संयोजक, जसलाई हामी इङ्ग्लिसमा कन्जङ्सन चाहिँ भन्छौँ। त्यसपछि अब उनी जुन छ उनी भयो प्रोनाउन, जसलाई हामी नेपालीमा सर्वनाम चाहिँ भन्छौँ। त्यसपछि गर्थे भयो हाम्रो क्रियापद, जसलाई हामी इङ्ग्लिसमा भर्ब पनि भन्छौँ। सो यति चाहिँ तपाईँले बुझ्नुपर्छ र डिटेलमा जान्न मन छ भने तपाईँले चाहिँ अब तपाईँले चाहिँ व्याकरण बुक पनि पठाउन सक्नुहुन्छ। ल त्यो चाहिँ मैले चाहिँ तपाईँले चाहिँ आग्रह गरेँ। सो तपाईँले चाहिँ व्याकरणमा यदि राम्रो चाहिँ कन्सेप्ट छ भने तपाईँले चाहिँ व्याकरण गरेर पनि पास मार्क चाहिँ निकाल्न सक्नुहुन्छ। व्याकरण त्यसपछि प्यासेज जुन दिएको हुन्छ अनुच्छेद त्यो पनि पढेर चाहिँ गर्न सक्नुहुन्छ। सो अब यति चाहिँ भइसकेपछि अब म तपाईँहरूलाई लाग्छु अब प्रश्न नम्बर 5तिर। सो प्रश्न नम्बर 5लाई पहिला राम्ररी बुझ्छौँ, त्यसपछि के के दिएको छ त्यो अनुसार चाहिँ हामी के गर्छौँ त यसलाई सल्युसन गर्नेतिर लाग्छौँ। सो यता हेर्नुहोस् 5 नम्बरमा अब दिएको अनुच्छेदबाट दुईवटा तत्सम र दुईवटा आगन्तुक शब्द पहिचान गरी अब लेख्नुहोस् तपाईँले चाहिँ दिएको छ। सो यता हेर्नुहोस् अब मानिसहरू चाहिँ के गर्छ त ग्रामीण क्षेत्रबाट के भन्छ त रोजगारीका लागि चाहिँ सहरतिर प्रवेश गर्छन् र चाहे जस्तो जागिर नपाउँदा अब कतिपय त फेरि गाउँतिर फर्केर खेतीपाती गरी रमाएका पनि छ। अब यहाँ चाहिँ तपाईँले चाहिँ यति दिएको छ र योबाट हामीलाई के भन्छ त अब दुईवटा तत्सम शब्द लेख्न भन्छ र दुईवटा चाहिँ के भन्छ त आगन्तुक शब्द चाहिँ हामीलाई लेख्न भनेको छ। सो अब यसलाई चाहिँ हामी गर्ने हो भने 5 नम्बरको, सो यसलाई चाहिँ तपाईँहरूले चाहिँ यसलाई निम्नानुसार चाहिँ यसरी लेख्न सक्नुहुन्छ। सो यता हेर्नुहोस् अब प्रश्न नम्बर तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त 5 लेख्नु होला। त्यसपछि के गर्नुपर्ने हुन्छ त अब दुईवटा चाहिँ तत्सम शब्द, दुईवटा तत्सम शब्द लेख्नुपर्ने हुन्छ। सो पहिलो लेख्न सक्नुहुन्छ तपाईँले ग्रामीण, ग्रामीण भयो हाम्रो पहिलो तत्सम शब्द। त्यसपछि प्रवेश, त्यो पनि लेख्न सक्नुहुन्छ, अथवा त्यो लेख्न मन छैन भने अब यसमा अप्सनमा पनि मैले यता हालिदिएको छु। सो यो भयो तपाईँको क्षेत्र, दुईवटा भनेपछि दुईवटा मात्र लेख्नुहुन्छ। मैले चाहिँ तपाईँको चाहिँ नलेजको लागि अब यो प्याराग्राफमा चाहिँ क्षेत्र जुन दिएको छ त्यो पनि चाहिँ के भयो त हाम्रो तत्सम शब्द चाहिँ हुने भयो। त्यसपछि अब आगन्तुक शब्द, यता हेर्नुहोस् आगन्तुक शब्द छ। सो अब आगन्तुक शब्द, सो यहाँ चाहिँ कुरा गर्ने हो भने अब सहर भयो पहिलो आगन्तुक शब्द, त्यसपछि हाम्रो जागिर भयो, यो पनि हाम्रो के हुने भयो त आगन्तुक शब्द। त्यसपछि यो मैले अप्सनमा राखेको छु, यो भयो खेतीपाती, त्यो चाहिँ भयो। सो यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल त्यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ। सो अब यति चाहिँ बुझिसकेपछि अब म तपाईँहरूलाई चाहिँ लाग्छु अब 6 नम्बरको प्रश्नतिर। सो 6 नम्बरको प्रश्नमा हेर्दाखेरि हेर्नुहुन्छ 6 नम्बरको यो प्रश्न रहेको छ। त्यो त हेर्नुहोस् अब त्यो त 6 नम्बरमा के दिएको छ, अब कुनै एक प्रश्नको उत्तर दिनुहोस्। अब तपाईँले चाहिँ कुनै एक प्रश्नको मात्रै उत्तर चाहिँ दिनुपर्ने हुन्छ। सो यता हेर्नुहोस् अब के दिएको छ, अब दिएको चाहिँ अनुच्छेदबाट 3वटा उपसर्ग र के भन्छ व्युत्पन्न र 3वटा चाहिँ प्रत्यय के भन्छ व्युत्पन्न पहिचान गरी अब तिनको चाहिँ निर्माण प्रक्रिया देखाउनुहोस्। यता चाहिँ तपाईँले चाहिँ दिएको छ। सो यता हेर्नुहोस्, अब तपाईँले के दिएको छ यता, अब आजको चाहिँ अभिभावक सामाजिक र राष्ट्रिय उत्तरदायित्व के भन्छ उत्तरदायित्व समेत चाहिँ वहन गर्न सक्नु के दिएको छ त सक्ने हुनु पर्दछ। सो त्यसपछि के भन्छ त अब शिक्षालाई यता हेर्नुहोस्, शिक्षालाई चाहिँ मेरुदण्ड मानी शिक्षित र स्वावलम्बी जनशक्तिको चाहिँ उत्पादन गर्दै औद्योगिक र व्यावसायिक परिवेश निर्माण गर्न के भन्छ सामर्थ्यशील चाहिँ हुनु पर्दछ। सो यता पहिलो चाहिँ दिएको छ। त्यसपछि अब तपाईँले चाहिँ यो गर्न आएन भने तपाईँले चाहिँ यो जुन 6 नम्बरको जुन क छ त्यो पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ यहाँ 6 नम्बरको ख जुन छ दिएको चाहिँ अनुच्छेदबाट 3वटा चाहिँ समस्त शब्द र 3वटा चाहिँ द्वित्व शब्द चाहिँ तपाईँले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। यता हेर्नुहुन्छ, अब समस्त शब्द यता चाहिँ के भन्छ, त्यसपछि विग्रह र द्वित्व शब्दको निर्माण प्रक्रिया पनि देखाउनु पर्ने हुन्छ। सो यता हेर्नुहुन्छ लामखुट्टे, लामो के भन्छ लामखुट्टे, लामा खुट्टा भएको, लामो खुट्टा भएको लामखुट्टे। त्यो चाहिँ यता हेर्नुहुन्छ सर र सफाइ के भन्छ सरसफाइ भएको भएन। त्यसपछि यता ध्यान दिनुपर्छ भने निला अम्बरले निलो अम्बर भने निलो अम्बर भयो, निलाम्बर भयो। त्यसपछि आज भोलि, आज र भोलि के भयो त आज भोलि, त्यो भएको भएन। गाउँ गाउँमा यो के भयो तपाईँको यहाँ द्वित्व शब्द भयो, के भयो त द्वित्व शब्द भयो। यता मैले चाहिँ तपाईँले चाहिँ अप्सनवाला चाहिँ भन्दैछु। सो यता हेर्नुहोस्, त्यसपछि अब रोग शोक, रोग रोग के हुन्छ त रोग प्लस रोग के हुन्छ त रोग शोक चाहिँ हुन्छ तपाईँहरूको। सो यति मैले चाहिँ तपाईँले चाहिँ त्यसपछि आफ्नो आफ्नो अ आफ्नो चाहिँ भयो। ल यसरी चाहिँ मैले चाहिँ तपाईँले चाहिँ के भयो। त्यसपछि लामो खुट्टा भएको लामखुट्टे, यता छ भएको भयो न, लामो खुट्टा भएकोलाई लामखुट्टे चाहिँ भन्छ। सो यता पनि तपाईँले चाहिँ दिएको छ, यता पनि। सो अब यति चाहिँ बुझिसकेपछि अब म तपाईँहरूले चाहिँ अब यो जुन 6 नम्बरको जुन क छ त्यसलाई पनि अब म तपाईँले चाहिँ एउटा अप्सनमा छ त्यसलाई चाहिँ म गरिदिन्छु। सो यता हेर्नुहोस्, यो 6 नम्बरको जुन क नम्बर छ त्यसको चाहिँ म तपाईँले चाहिँ सल्युसन चाहिँ प्रोभाइड चाहिँ गरिदिन्छु। सो जुन अप्सनवाला पनि छ त्यसको बारेमा पनि मैले चाहिँ तपाईँले चाहिँ भनिदिएँ कहाँ के गर्नुपर्छ भनेर। तपाईँले चाहिँ निराश चाहिँ हुनु पर्दैन, तपाईँले चाहिँ जुन राम्रो लाग्छ त्यो चाहिँ गर्नुहोला। ल तपाईँको अप्सनमा रहेको छ त्यो। अब उपसर्ग चाहिँ व्युत्पन्न छ, यता के यता हेर्नुहोस् उपसर्ग व्युत्पन्न, त्यसपछि निर्माण प्रक्रिया पनि मैले यता चाहिँ देखाइएको छु। सो यता हेर्नुहोस्, अब निर्माण प्रक्रिया पनि लेख्नुपर्ने हुन्छ। सबभन्दा पहिला यता हेर्नुहोस् उपसर्ग व्युत्पन्न, सो कुरा गर्नु भने उत प्लस, यता हेर्नुहोस् उत प्लस पादन, के भयो त उत प्लस पादन। यहाँ चाहिँ तपाईँको के हुन्छ जुन छ नि यहाँ चाहिँ हल्का खालको यहाँ जुन चाहिँ तमा हलन्त पनि लाग्छ। यहाँ हेर्नु न, म तपाईँले चाहिँ यता त्यो पनि गरिदिन्छु। ल यहाँ छ नि हल्का पातलो खालको हो, त्यो यसरी चाहिँ तपाईँको हलन्त पनि लाग्छ, त्यति बुझिराख्नु पर्ने हुन्छ तपाईँलाई। त्यसपछि अब के छ त परिवेश चाहिँ दिएको छ, परिवेश। सो परि प्लस वेश के भयो त परिवेश चाहिँ हुने भयो। त्यसपछि निर्माण, निर्माण, सो निर प्लस मान के भयो त निर्माण। सो यहाँ पनि हलन्त दिनुपर्ने हुन्छ। सो यहाँ हलन्त चाहिँ मैले यहाँ जुन हेर्नुहुन्छ यसलाई भन्छौँ हामी हलन्त, यस्तो खालको। सो यो हलन्त चाहिँ दिन नभुल्नु होला, तपाईँले चाहिँ हलन्त लेख्नै पर्ने हुन्छ। सो हलन्त चाहिँ तपाईँले चाहिँ लेख्नै पर्ने हुन्छ। सो लेखिहाल्नु होला। ल त्यसपछि अब म तपाईँहरूले चाहिँ लाग्छु अब जुन प्रत्यय व्युत्पन्न जुन दिएको छ नि 6 नम्बरको जुन क छ हाम्रो, त्यसमा चाहिँ अब लेख्दाखेरि अब प्रत्ययको लागि प्रत्यय व्युत्पन्नको कुरा गर्ने हो भने यहाँ चाहिँ प्रत्यय व्युत्पन्न लेख्नु होला। त्यसपछि निर्माण प्रक्रिया पनि हामीले यता देखाउनु पर्ने हुन्छ। सो यति चाहिँ तपाईँले चाहिँ बुझिसकेपछि अब तपाईँले अब प्रत्ययलाई चाहिँ देखाउँदाखेरि सामाजिक के छ त समाज प्लस इक के भयो त सामाजिक चाहिँ हुने भयो। त्यसपछि अब राष्ट्रिय के हुने भयो त राष्ट्रिय, त राष्ट्र प्लस इय के हुने भयो त राष्ट्रिय। त्यसपछि शिक्षित छ त शिक्षा प्लस इत शिक्षित हाम्रो हुने भयो। ल अब यसको मैले चाहिँ एउटा डेडिकेटेड भिडियो पनि बनाएर चाहिँ यही युट्युब च्यानलमा पनि मैले चाहिँ राखिदिएको छु। सो तपाईँले चाहिँ यो यस्तोमा चाहिँ अप्ठ्यारो भइरहेको छ भने तपाईँले चाहिँ त्यो भिडियो चाहिँ हेर्नुहोला। यो आधी घन्टाको भिडियो चाहिँ रहेको छ, त्यसमा मैले चाहिँ डिटेलमा चाहिँ यसको बारेमा चाहिँ कुरा गरेको छु। सो त्यो भिडियो हेरिहाल्नुभयो भने तपाईँको चाहिँ बोर्डमा झनै चाहिँ यस्तो खालको प्रश्न चाहिँ समाधान गर्न चाहिँ निकै नै सजिलो चाहिँ हुनेछ। सो एकपल्ट त्यो भिडियो चाहिँ हेरिहाल्नुहोला। ल त्यसपछि अब म लाग्छु तपाईँहरूले चाहिँ अब 7 नम्बरतिर। सो 7 नम्बरतिर चाहिँ अब म लाग्दैछु। सो अब यहाँ 7 नम्बरमा पनि तपाईँले चाहिँ दिएको छ, अब कुनै एक प्रश्नको उत्तर दिनुहोस् तपाईँले चाहिँ भन्दैछ, कुनै एक प्रश्नको मात्रै। अब यहाँनिर 7 नम्बरको कमा के दिएको छ त अब दिएको अनुच्छेदमा चाहिँ रेखाङ्कित पदहरूको कारक पहिचान गरी अब कारकको नाम लेख्नुहोस्। सो भन्नाले बारीमा कोदालीले खनेर पनि राम्रो तरकारी उमार्न सकिन्छ र कुलो नहर आदि नभएका ठाउँमा धारो र इनारबाट बाल्टीले के गर्नुपर्छ त पानी झिकेर सिँचाइ गर्न सकिन्छ। त्यसपछि आमाले यसरी गाउँघरमा फलाएको तरकारी मलाई पठाइदिनुहुन्छ र मैले त्यो तरकारी नियमित खाने गरेको छु। अथवा तपाईँले चाहिँ यो 7को क पनि गर्न सक्नुहुन्छ। त्यसपछि अब हेर्नुहोस्, अब तपाईँले चाहिँ यहाँ दिएको छ। अब दिएको अनुच्छेदमा वाक्यहरूलाई चाहिँ एक वचनमा चाहिँ परिवर्तन गर्नुहोस्। अब यो रहेको छ 7 नम्बरमा। यता हेर्नुहोस्, अब साना बालकहरूलाई पहिला घरमा शिक्षा प्राप्त गर्ने वातावरण चाहिन्छ। त्यसपछि उनीहरूका अब रुचिहरू के के छन् भन्ने कुरा बुझ्नु पर्दछ। त्यसपछि अभिभावकका रुचिहरू बालकमा चाहिँ थुपार्नु हुँदैन, त्यो चाहिँ भन्छ। त्यसपछि अब विद्यालयहरूमा चाहिँ दिने शिक्षाले बालकहरूलाई चाहिँ सर्वप्रथम आफ्नो देशको के भन्छ त माटो पढ्ने र के भन्छ त र बुझ्ने अवसर चाहिँ प्रदान गर्नुपर्छ। सो अब यसलाई चाहिँ हामी जुन 7 नम्बरको जुन 7 नम्बरको जुन ख नम्बर छ त्यसलाई चाहिँ मैले सोल्युसन चाहिँ गरेको छु। जुन एक वचन छ भने बहुवचन र बहुवचन छ भने त्यसलाई अब एक वचन चाहिँ गर्न भन्दैछ। सो यता हेर्नुहोस्, अब साना बालकलाई पहिला के गर्नुपर्छ त, यता हेर्नुहोस्, साना बालकलाई घरमा शिक्षा प्राप्त गर्न वातावरण चाहिँ चाहिन्छ, त्यो लेख्नु होला। त्यसपछि उसको चाहिँ रुचि के के छन् भन्ने कुरा बुझ्नु पर्दछ। त्यसपछि अब अभिभावक, यता हेर्नुहोस्, अब अभिभावकका रुचि बालकमा चाहिँ थुपार्नु हुँदैन। त्यसपछि अब विद्यालयमा चाहिँ दिने शिक्षाले चाहिँ बालकलाई चाहिँ सर्वप्रथम चाहिँ के भन्छ त आफ्नो देशको चाहिँ माटो पढ्ने र बुझ्ने चाहिँ अवसर प्रदान गर्नु पर्दछ। सो यति चाहिँ तपाईँले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। सो लेखिहाल्नु होला। ल, यति चाहिँ हामीले बुझिराख्नु पर्ने हुन्छ। ल, त्यसपछि अब तपाईँले चाहिँ दिएको छ, अब जान्छौँ अब हामी अर्को प्रश्नतिर। सो 8 नम्बरको प्रश्नतिर चाहिँ लाग्नुपर्ने हुन्छ। सो यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो यता हेर्नुहोस्, अब 8 नम्बरमा चाहिँ कुरा गर्ने हो भने अब कुनै एक प्रश्नको चाहिँ उत्तर दिनुहोस्। सो यता हेर्नुहोस्, अब के भन्छ तपाईँले चाहिँ सामान्य वर्तमान काल के भन्छ कालका फरक फरक क्रियापदको चाहिँ प्रयोग गरी आफ्नो मिल्ने साथीको बारेमा चाहिँ 4 वाक्यको एक अनुच्छेद चाहिँ लेख्नुहोस्। त्यसपछि तपाईँले चाहिँ के भन्छ वाक्य परिवर्तन गर्नुहोस् भन्नाले अब यसपालि बिदामा चाहिँ पोखरा गइन्छ, त्यसपछि फेवातालमा चाहिँ नौका विहार चाहिँ गरिन्छ, त्यसपछि सारङ्गकोटबाट अब माछापुच्छ्रे हेरिन्छ, त्यसपछि त्यहाँका पर्यटकीय स्थलहरूबाट चाहिँ आनन्द लिन्छ। सो अब तपाईँले चाहिँ दुईवटा अप्सन छ। अब तपाईँले चाहिँ सामान्य वर्तमानका फरक फरक क्रियापदको प्रयोग गरेर चाहिँ बनाउन सक्नुहुन्छ, जस्तै गयो, खायो, सुत्यो, होइन, घुम्यो, त्योहरू प्रयोग गरेर तपाईँले के के गर्न सक्नुहुन्छ, यहाँ आफ्नो साथीको बारेमा चाहिँ वर्णन चाहिँ गर्न सक्नुहुन्छ। तर मैले चाहिँ यो जुन यहाँ छ नि यो वाच्य परिवर्तन, जसलाई हामी चाहिँ भोइस भन्छौँ इङ्ग्लिसमा, सो यसलाई चाहिँ मैले चाहिँ तपाईँहरूको लागि चाहिँ गरिदिएको छु। सो यता हेर्नुहोस् 8 नम्बरको, सो 8 नम्बरको मैले चाहिँ ख नम्बर चाहिँ जुन छ त्यसलाई चाहिँ सल्युसन चाहिँ गरेको छु। सो यता हेर्नुहोस्, यसलाई चाहिँ तपाईँहरूले चाहिँ यसरी चाहिँ गर्न सक्नुहुन्छ। सो यता हेर्नुहोस्, अब प्रश्न नम्बर तपाईँले चाहिँ 8 को ख चाहिँ लेख्नुपर्ने हुन्छ, यति चाहिँ लेखिहाल्नु होला। त्यसपछि अब यता हेर्नुहोस्, अब यसपालि बिदामा पोखरा गइ जान्छु, यता हेर्नुहोस् जान्छु, त्यसपछि यता हेर्नुहोस् अब यसपालि चाहिँ बिदामा चाहिँ के भन्छ त पोखरा जान्छु, त्यसपछि फेवातालमा नौका विहार के भन्छ त विहार चाहिँ गर्छ, त्यसपछि सारङ्गकोटबाट चाहिँ माछापुच्छ्रे चाहिँ हेर्छु, त्यसपछि त्यहाँका चाहिँ पर्यटकीय स्थलहरूबाट चाहिँ आनन्द लिन्छु। सो तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त अब त्यसलाई त्यो अनुसार चाहिँ गर्नु होला। यता हेर्नुहोस् के भनेको छ, अब यहाँ हेर्नु पर्दाखेरि अब गइन्छ यो छ नि, यो तपाईँले चाहिँ जुन दिएको छ, अब तपाईँले जुन वाच्य परिवर्तन गर्न भन्छ नि, यो चाहिँ तपाईँको भयो, यो भयो तपाईँको हेर्दाखेरि यता यो भाववाच्यमा चाहिँ रहेको छ। सो भाववाच्यमा पनि कुनै हुन्छ, कुनै चाहिँ कर्मवाच्यमा हुन्छ, त्यसलाई चाहिँ के गर्नुपर्छ त कर्तृवाच्यमा लग्नुपर्छ, यसलाई कर्तृवाच्यमा चाहिँ लगिराख्नु पर्ने हुन्छ। सो जुन कर्मवाच्य पनि हुन्छ अथवा भाववाच्य हुन्छ, त्यसलाई चाहिँ के गरेको छु त मैले यहाँ यसलाई कर्तृवाच्यमा चाहिँ लगेको छु। सो यसलाई यसको बारेमा थाहा छैन भने तपाईँले चाहिँ अब पढिराख्नु पर्ने हुन्छ। अप्ठ्यारो छ भने भन्नुहोस्, म तपाईँको लागि चाहिँ यसको छुट्टै भिडियो नै लिएर आउनेछु। सो यता हेर्नुहोस्, अब 9 नम्बरको चाहिँ हेर्दाखेरि अब त्यहाँ हेर्नुहोस्, अब कुनै एक प्रश्नको उत्तर दिनुहोस् तपाईँले चाहिँ भन्छ। सो अब दिएको चाहिँ अनुच्छेदमा रहेका अब चारवटा चाहिँ वाक्यलाई चाहिँ एक के भन्छ एउटै वाक्यमा चाहिँ संश्लेषण चाहिँ गर्न भन्छ। सो यता हेर्नुहोस्, लक्ष्मीप्रसाद देवकोटा कवि थिए, त्यसपछि उनी निबन्धकार थिए, त्यसपछि उनी कथाकार थिए, त्यसपछि उनी नेपाली अब साहित्यका महान प्रतिभा थिए। सो अब तपाईँले चाहिँ यो 9 नम्बरको चाहिँ क नम्बर पनि गर्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले चाहिँ भन्छ वाक्य संश्लेषण। वाक्य संश्लेषण भनेको जम्मैले चाहिँ जोडेर एउटा वाक्य बनाउनु, र वाक्य विश्लेषण भनेको अब तपाईँले चाहिँ छुट्याइ छुट्याएर लेख्नुपर्छ र यो तपाईँको वाक्य विश्लेषणमा छँदैछ र यसलाई चाहिँ हामी के गर्नुपर्ने हुन्छ त यसलाई जम्मैले चाहिँ हामीलाई वाक्य संश्लेषण चाहिँ गर्नुपर्ने हुन्छ, भन्नाले एउटै वाक्य चाहिँ बनाउनु पर्ने हुन्छ अलि लामो मिलाएर। सो त्यहाँ हेर्नुहोस्, अब अथवा तपाईँले चाहिँ यो ख नम्बरको पनि 9 नम्बरको जुन ख छ त्यसको पनि गर्न सक्नुहुन्छ। यता हेर्नुहोस्, अब दिएका चाहिँ अप्रत्यक्ष कथनका वाक्यहरूलाई चाहिँ प्रत्यक्ष कथनमा पनि तपाईँले चाहिँ लग्न सक्नुहुन्छ। सो यता हेर्नुहोस्, यति चाहिँ तपाईँले चाहिँ दिएको छ। अब तपाईँले चाहिँ जुन गर्न आउँछ त्यो गरिहाल्नु होला। तर मैले चाहिँ तपाईँहरूको लागि चाहिँ यो जुन 9 को जुन ख छ त्यसको चाहिँ मैले चाहिँ सोल्युसन चाहिँ गरिदिएको छु। सो यता हेर्नुहोस्, अब 9 को जुन क छ, 9 को क को मैले चाहिँ सोल्युसन चाहिँ यता क को चाहिँ सोल्युसन चाहिँ गरेको छु। सो यता हेर्नुहोस्, अब तपाईँले चाहिँ यसलाई यस प्रकार चाहिँ गर्न सक्नुहुनेछ। सो यता हेर्नुहोस्, अब तपाईँले चाहिँ प्रश्न नम्बर के गर्नु होला त 9 को यहाँ क मैले चाहिँ यता लेखिदिएको छु नि, त्यो चाहिँ तपाईँले चाहिँ यता लेखिहाल्नु होला। त्यसपछि यता हेर्नुहुन्छ अब लक्ष्मीप्रसाद देवकोटा के थियो त अब कवि पनि थियो, त्यसपछि अल्पविराम पनि दिनु होला, त्यसपछि निबन्धकार, त्यसपछि कथाकार त्यो पनि लेख्नु होला, त्यसपछि र नेपाली साहित्यका महान प्रतिभा थिए भन्ने कुरा चाहिँ तपाईँले चाहिँ लेखिहाल्नु होला। केही अप्ठ्यारो पनि छैन यसमा, सिम्पल छ, तपाईँले चाहिँ गर्न सक्नुहुनेछ। सो यति चाहिँ गरिहाल्नु होला। ल केही अप्ठ्यारो छ भने तपाईँले चाहिँ अब व्याकरण पनि हेर्नु होला अथवा भिडियो तल पनि कमेन्ट गर्न सक्नुहुन्छ। ल अब यति चाहिँ तपाईँले चाहिँ लेखिहाल्नु पर्ने हुन्छ। ल अब यति चाहिँ मैले चाहिँ भनिदिएँ। त्यसपछि अब म लाग्छु तपाईँहरूले चाहिँ अब प्रश्न नम्बर 10 तिर। सो प्रश्न नम्बर 10 तिर चाहिँ हेर्ने हो भने अब प्रश्न नम्बर 10 लाई पनि एकपटक हामी निहालेर चाहिँ हेर्छौँ। यता हेर्नुहुन्छ अब प्रश्न नम्बर 10 मा चाहिँ तपाईँले चाहिँ दिएको छ, अब दिएको चाहिँ अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् तपाईँले चाहिँ यता भनिराखेको छ। सो यता हेर्नुहुन्छ अब खगोल विज्ञान विश्व वैज्ञानिक इतिहासमा के भन्छ त प्राचीन विज्ञानका रूपमा चाहिँ स्थापित छ। सो सबभन्दा पहिला यदि चाहिँ तपाईँले चाहिँ यो प्रगाप चाहिँ दिएको छ र प्रगाप चाहिँ गर्नुभयो भने यो अनुच्छेदबाट चाहिँ गर्नुभयो भने तपाईँले चाहिँ 5 मार्क्स चाहिँ ठ्याक्कै पाउन सक्नुहुन्छ। यता हेर्नुहोस् अब प्रश्न चाहिँ के सोधेको छ, यो त भयो तपाईँको अनुच्छेद चाहिँ दिएको छ। सो तपाईँले चाहिँ परीक्षामा जहिले पनि अनुच्छेद चाहिँ नपढ्नु होला, सबभन्दा पहिला के गर्नुपर्ने हुन्छ त तपाईँले यो जुन प्रश्नहरू जुन राखिएको हुन्छ सो प्रश्नहरू चाहिँ पढ्नु होला। यता हेर्नुहोस् के भनेको छ, अब अहिले खगोल वैज्ञानिकहरू चाहिँ कुन कुराको अध्ययनमा केन्द्रित छ। यता हेर्नुहोस् भने के भन्छ त अहिले खगोल वैज्ञानिकहरू कुन कुराको चाहिँ अध्ययनमा केन्द्रित छ। सो तपाईँले चाहिँ यता पढ्नुभयो भने यता हेर्नुहोस् अब यता हेर्नुहोस् के दिएको छ, यता हेर्नुभयो भने अब यहाँ चाहिँ दिएको छ छैन। यता हेर्नुहोस् अब अहिलेका खगोलीय विदहरू ब्रह्माण्ड निर्माणको चाहिँ भौतिक तथा रासायनिक प्रक्रियाको अध्ययनमा चाहिँ जुटेका छन्। यता हेर्नुभएको भएन। सो यता पनि तपाईँले चाहिँ दिएको छ। सो यसलाई चाहिँ अब एन्सर क्वेसनको चाहिँ यता हेर्नु न, अब 10 नम्बरको जुन क को जुन एन्सर क्वेसन तपाईँले चाहिँ दिएको छ, अब यसलाई चाहिँ एन्सर क्वेसन चाहिँ लेख्दाखेरि अब मिलाएर चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ मैले भने नि ठ्याक्कै प्रश्न लेख्नु होला, त्यसपछि प्रयासमा चाहिँ प्रश्न खोज्नुभयो भने यता हेर्नुहोस् अब यसलाई चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ यता हेर्नुहोस् अब अहिलेको चाहिँ खगोल वैज्ञानिकहरू ब्रह्माण्डको चाहिँ निर्माणको चाहिँ भौतिक तथा अब रासायनिक प्रतिक्रियाका अध्ययनमा चाहिँ केन्द्रित छन् भन्ने कुरा चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त लेखिराख्नुपर्ने हुन्छ। सो 10 को जुन क छ यता हेर्नुहोस् यो जुन 10 को क चाहिँ हेर्न सक्नुहुन्छ नि, अहिलेका खगोलीय वैज्ञानिकहरू चाहिँ के छ त ब्रह्माण्ड निर्माणको चाहिँ भौतिक भयो तथा रासायनिक प्रतिक्रियाका अध्ययनमा चाहिँ केन्द्रित छ। सो तपाईँले चाहिँ यता अनुच्छेदमा पनि हेर्न सक्नुहुन्छ। अनुच्छेदमा पनि तपाईँले चाहिँ अब अनुच्छेद पढ्दा पनि ठ्याक्कै तपाईँले चाहिँ यता चाहिँ हेर्न सक्नुहुन्छ। सो मैले चाहिँ तपाईँले चाहिँ यता दिएको छ छैन। सो यता मैले चाहिँ तपाईँले चाहिँ अन्डरलाइन गरेर पनि देखाइदिएको छु। सो अब फेरि हामी चाहिँ के गर्छौँ त ठ्याक्कै अब प्रश्न नै पर्छ। सो प्रमाणयुक्त खगोल अध्ययनको पहिलो पाइला के थियो त? अब के भन्छ प्रमाणयुक्त खगोल अध्ययनको पहिलो पाइला के थियो त? अब प्रमाणयुक्त, अब तपाईँले चाहिँ प्रमाणयुक्त तपाईँले चाहिँ पहिला यता पढिहाल्नु, तपाईँले चाहिँ ठ्याक्कै पढ्दै जानुभयो भने यता हेर्नुहोस् अब पढ्दै जानुहोस् त के दिएको छ त, अब के दिएको छ त खगोल के भन्छ विज्ञानको चाहिँ इतिहास केलाउने हो भने अब हामीले चाहिँ प्राचीन सभ्यतामा पुग्नै पर्छ र उत्पत्ति कालदेखि नै मानव जाति के भन्छ जातिले चाहिँ ग्रह तथा आकाशीय पिण्डहरूको के भन्छ विषयमा चाहिँ जानकारी राख्न गरेको चाहिँ प्रयासलाई चाहिँ खगोल अध्ययनको चाहिँ पहिलो प्रहर मान्न सकिन्छ। छ कि छैन? यता दिएको छ कि छैन? सो यति तपाईँले चाहिँ ठ्याक्कै क्वेसन पढ्नुहोस्, क्वेसनलाई चाहिँ याद गर्नुहोस्, त्यसपछि त्यसलाई प्रग्राफमा चाहिँ लेख्नुभयो भने मिलाएर चाहिँ त्यसलाई अन्डरलाइन गर्नुभयो भने पेन्सिलले अन्डरलाइन फेरि गर्नु होला। सो यसलाई चाहिँ अब लेख्ने हो भने अब हामी के गर्न सक्नुहुन्छ त यसलाई जुन 10 नम्बरको जुन ख छ त्यसलाई चाहिँ हामी के लेख्न सक्छौँ त प्रमाणयुक्त खगोल अध्ययनको चाहिँ पहिलो पाइला भनेको के भन्छ पर्यवेक्षण, के थियो त पर्यवेक्षण थियो। तपाईँले चाहिँ यता लेख्नुपर्ने हुन्छ। जुन मैले चाहिँ तपाईँले चाहिँ अब जुन हाम्रो मोडल प्रश्न छ त्यो मोडल प्रश्नमा पनि मैले चाहिँ तपाईँहरूले चाहिँ यसमा अन्डरलाइन चाहिँ गरेर देखाइदिएको छु। सो यता तपाईँले चाहिँ यसलाई मिलाएर चाहिँ लेख्न सक्नुहुन्छ। ल तपाईँले चाहिँ यसरी चाहिँ गर्न सक्नुहुनेछ। सो तपाईँले चाहिँ पढ्दै पढ्दै जानुभयो भने तपाईँले चाहिँ ठ्याक्कै हरेक कुराहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि यता हेर्नुहुन्छ अब बेबिलोन वासीहरू सूर्य तथा चन्द्र के भन्छ चन्द्रग्रहणको भविष्यवाणी कसरी चाहिँ सफल भयो। अब बेबिलोनहरू चाहिँ दिएको छ सूर्य तथा चन्द्रग्रहणको। सो बेबिलोन सबभन्दा पहिला तपाईँले चाहिँ बुझिराख्नुपर्छ भविष्यवाणी चाहिँ कसरी गर्छ। यता हेर्नुहुन्छ अब बिस्तारै बिस्तारै पढ्दै जानुभयो भने यता हेर्नुहुन्छ अब ग्रहहरूको प्रक्रिया, जलवायु वा मौसमको चाहिँ परिवर्तन, यी सबै के भन्छ त मानवको प्रारम्भिक जिज्ञासाहरू थिए। त्यसपछि प्राचीन मिश्रका अब नागरिकहरूले प्रत्येक वर्ष चाहिँ बाढी आउनु पूर्व आकाशमा चाहिँ नक्षत्र त्यसपछि एक निश्चित स्थितिमा चाहिँ हुन्छ भने अब पत्ता लगाए। त्यसपछि अब यो के जुन मैले पर्यवेक्षण लेखेको थिएँ नि, त्यसपछि यता हुन्छ अब यो पर्यवेक्षण नै प्रमाणयुक्त खगोल अध्ययनको चाहिँ पहिलो पाइला थियो। यता पनि तपाईँले चाहिँ के के हिँड चाहिँ दिएको। त्यसपछि अब यो खोजेपछि अब नै उनीहरूले चाहिँ नक्षत्र आकाशको चाहिँ के हो त आकाशको चाहिँ मानचित्र बनाउन चाहिँ सफल मिल्यो। त्यसपछि अतः मिश्रवासीहरू नै यसकै आधारमा चाहिँ पञ्चाङ्ग निर्माण गर्न सफल पनि भयो। त्यसपछि अब उनीहरूको चाहिँ एक वर्षमा चाहिँ 365 दिन हुन्छ भने पनि उसले चाहिँ प्रमाणित चाहिँ गर्यो। त्यसपछि अब यता हेर्नुहोस्, अब यता कुरा गर्ने हो भने अब यता चाहिँ तपाईँले चाहिँ बेबिलोनको बारेमा चाहिँ दिएको छ। यता हेर्नु बेबिलोन हाम्रो प्रश्नमा नै दिएको छ। यता हेर्नुहोस्, अब प्राचीन बेबिलोनवासीहरू तथा के भन्छ ग्रह तथा नक्षत्रको अध्ययन गरी सूर्य तथा चन्द्रग्रहणको भविष्यवाणी गर्न चाहिँ के भयो त पहिलो पटक चाहिँ सफल भएका थिए। सो बेबिलोनहरू यता हेर्नुभएको भएन। सो तपाईँले चाहिँ जुन तपाईँले किवर्ड्स जुन हुन्छ नि मेनहरू, जस्तै तपाईँले चाहिँ जुन दिएको छ बेबिलोनहरू, सो तपाईँले चाहिँ त्यो किवर्ड्सलाई पनि ध्यान दिएर तपाईँहरूले चाहिँ लेख्नुभयो भने भयो, पुग्छ। सो यता हेर्नुहोस्, अब यहाँ चाहिँ लेख्दाखेरि अब ग्रह तथा नक्षत्रको अध्ययन गरी बेबिलोनवासीहरू सूर्य तथा चन्द्र के भन्छ चन्द्र ग्रहणको भविष्यवाणी चाहिँ गर्न चाहिँ के भयो त उनीहरू सफल चाहिँ भएको कुरा चाहिँ तपाईँहरूले चाहिँ यता लेख्न सक्नुहुन्छ। सो त्यति अप्ठ्यारो पनि छैन, तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। सो यो चाहिँ भयो हाम्रो। ल अब त्यसपछि यता हेर्नुहोस्, अब घ नम्बरको प्रश्न चाहिँ के रह्यो त? सो घ नम्बरको पनि प्रश्नतिर हामी एकपटक चाहिँ ध्यान दिन्छौँ। सो यता हेर्नुहोस्, अब तपाईँले चाहिँ दिएको छ अब वर्षमा चाहिँ 365 दिन हुन्छ भन्ने कुरा केमा के भन्छ के आधारमा चाहिँ पत्ता लगायो के अथवा लाग्यो। सो अब यसलाई चाहिँ हामी हेर्ने हो भने यता हेर्नु न, सो 365 दिन, सो यता हेरिहाल्नुहोस्, यता हेर्नुहोस् 365 यहाँ दिएको छैन। सो तपाईँले के के किवर्ड्सहरू चाहिँ दिएको हुन्छ त्यसलाई चाहिँ हामी एकपटक हेर्छौँ। सो यता हेर्नुहोस्, अब फलतः मिश्रवासीहरू अब यसकै आधारमा चाहिँ के भन्छ त पञ्चाङ्ग निर्माण गर्न सफल भयो र उनीहरूको नै एक वर्षमा चाहिँ 365 दिन हुन्छ भन्ने पत्ता चाहिँ लगायो। सो यता हेर्नुहोस्, अब यसलाई चाहिँ हामी अब मिलाएर चाहिँ लेख्छौँ। सो यता हेर्नु, मिलाएर चाहिँ लेख्दाखेरि अब कसरी लेख्ने त? सो यसलाई चाहिँ हामी लेख्ने हो भने अब मिलाएर नै लेख्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ यता हेर्नुहोस्, अब घ नम्बरको सो अब पर्यवेक्षण नै प्रमाणयुक्त खगोल अध्ययनको चाहिँ पहिलो पाइला थियो, त्यो प्रकारबाट चाहिँ लेख्नु होला। त्यसपछि अब यो खोजपछि नै उनीहरू चाहिँ के हो त नक्षत्र अब युक्त आकाशको चाहिँ मानचित्र चाहिँ बनाउन सफल मिल्यो, त्यो तपाईँले चाहिँ लेख्नु होला। प्रकाशमा पनि तपाईँले दिएको छ। त्यसपछि फलस्वरूप अब मिश्रवासीहरू यसकै आधारमा चाहिँ पञ्चाङ्ग निर्माण गर्न अब सफल पनि भएर एक वर्षमा चाहिँ 365 दिन हुन्छ भन्ने कुरा पनि उनीहरू के गर्यो त अब पत्ता लगाए। सो यति चाहिँ तपाईँले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। ल यति मैले चाहिँ तपाईँले चाहिँ भयो। त्यसपछि अब तपाईँले चाहिँ यता हेर्नु, अब तपाईँले चाहिँ अब अर्को प्रश्नलाई चाहिँ हेर्ने हो भने अब यता हेर्नुहुन्छ, अब मानव जातिको कस्तो प्रयासलाई चाहिँ खगोल अध्ययनको पहिलो प्रहर मान्न सकिन्छ। सो पहिलो किवर्ड चाहिँ के भयो त हाम्रो पहिलो प्रहर। सो यता हेर्नुहोस्, अब पहिलो प्रहर तपाईँले चाहिँ पढ्दै जाँदा हामी चाहिँ हेर्ने हो भने यता हेर्नुहोस्, हामी के गर्छ त पहिलो प्रहर जुन पहिलो प्रहर छ त्यो किवर्ड्सलाई चाहिँ के गर्छ हामी अब बिस्तारै बिस्तारै चाहिँ खोज्ने चाहिँ प्रयास चाहिँ गर्छौँ। सो यता हेर्नुहोस्, अब सूर्य तथा चन्द्रग्रहणको भविष्यवाणी आजको चाहिँ आधुनिक खगोल विज्ञानमा चाहिँ सहज बनिसकेको थियो र यता चाहिँ तपाईँले चाहिँ दिएको छ। त्यसपछि अब वर्षलाई महिना र सप्ताह, दिन, घन्टा र मिनटमा चाहिँ बाँड्ने प्रक्रिया पनि बेबिलोनबाट नै प्रारम्भ भएको हो। त्यसपछि अब उनीहरूको चाहिँ सोचाइ थियो आकाश ठुलो के भन्छ चाल्नी जस्तै छ जसमा चाहिँ असङ्ख्य छिद्रहरू छन् र यिनै छिद्रहरूबाट चाहिँ पृथ्वीमा चाहिँ के हुन्छ त वर्षा चाहिँ हुन्छ, उनीहरूको चाहिँ त्यस्तो चाहिँ भनाइ थियो। सो अब यसलाई चाहिँ हामी फेरि चाहिँ पढ्दै जाने हो भने त हुन्छ, यसलाई चाहिँ फेरि चाहिँ तपाईँले चाहिँ पढ्नुभयो भने त हुन्छ, अब यसलाई जुन जुन बाँकी रहेको छ हुन्छ अहिले खगोल विज्ञानको क्षेत्रमा धेरै नै महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त भइसकेका छन्। त्यसपछि अब यसतर्फको चाहिँ वैज्ञानिक अध्ययन अहिले चाहिँ ज्ञात ब्रह्माण्डीय पिण्डभन्दा चाहिँ अज्ञात छ, के भन्छ अज्ञात ग्रह तथा पिण्डहरूको चाहिँ रहस्यमय अब खोतल्न त्यसपछि भएको छ। त्यसपछि अहिलेका खगोलीय के भन्छ ब्रह्माण्ड निर्माणको चाहिँ भौतिक तथा रासायनिक प्रक्रियाको अध्ययनमा जुटेका छन्। त्यसपछि यता हेर्नु न, अब खगोल विज्ञानको चाहिँ इतिहास केलाउने हो भने हामी के भन्छ त प्राचीन सभ्यतामा पुग्नै पर्छ। त्यसपछि उपत्यकालदेखि नै मानव जातिले ग्रह तथा आकाशीय पिण्डहरूको विषयमा चाहिँ जानकारी राख्नु गरेको प्रयासलाई खगोल अध्ययनलाई पहिलो प्रहर मान्न सकिन्छ। सो यता हेर्नु न, मेहनत गर्नुभयो भने तपाईँले चाहिँ राम्ररी पढ्नुभयो भने, मन लगाएर चाहिँ पढ्नुभयो भने इक्जाममा तपाईँले चाहिँ यो पहिलो प्रहर जुन किवर्ड छ त्यो तपाईँले चाहिँ यहाँ पाउनुभयो। सो अब यता हेर्नु, अब यहीँको वरिपरि हेर्नुभयो भने तपाईँले ठ्याक्कै एन्सर चाहिँ पाउन सक्नुहुन्छ। सो हरेस खानु हुँदैन, हल्का प्रयास चाहिँ गर्नुभयो भने 2 देखि 3 मिनट राम्ररी चाहिँ पढिदिनु भयो भने भयो तपाईँको एन्सर चाहिँ पाउनु सक्नुहुन्छ। तपाईँलाई इक्जाममा जान्छ, अब कतिपयको इक्जाममा चाहिँ प्रेसर चाहिँ हाई हुन्छ, कसैले चाहिँ अब हतार हतारमा चाहिँ बनाइराखेको छ, अब म नै पछाडि छु, अब अरूजना चाहिँ बनाइसकेको छ, त्यसरी चाहिँ नगर्नु होला। अब बिस्तारै बिस्तारै चाहिँ प्रश्न चाहिँ खोज्नुभयो भने पाउन सक्नुहुन्छ। सो जान्छ, अब उत्पत्तिकालदेखि नै मानव जातिले चाहिँ अब ग्रह तथा आकाशीय अब पिण्डहरूका विषयमा चाहिँ जानकारी राख्न गरेको प्रयासलाई चाहिँ के भन्छ त खगोल अध्ययनको पहिलो प्रहर मान्न सकिन्छ। अब तपाईँले चाहिँ लेख्नुहोला। र मैले चाहिँ पढेर किन सुनाउँछु त, अब तपाईँले चाहिँ जुन कतिपयको हुन्छ नि मेरो ह्यान्डराइटिङ नै बुझिराखेको हुँदैन। अब कमेन्टमा चाहिँ धेरै जसो भाइ बहिनीहरूले भन्छ सर तपाईँको त ह्यान्डराइटिङ हामी बुझ्दैनौँ, अब मैले 8 क्लासमा पनि पढाउँदाखेरि अब 12 क्लासमा पनि भिडियोहरू बनाउँछु नि, धेरै जसो विद्यार्थी भाइ बहिनीहरूको जुन ह्यान्ड रिटन नोट्सहरूबाट मैले पढाउँछु, अब त्यसलाई चाहिँ त्यही अप्ठ्यारो हुन्छ कि सर म त तपाईँको चाहिँ अक्षरै बुझ्दिनँ, त्यसैले मैले चाहिँ अन्डर यता जुन हाइलाइट गरिदिन्छु नि हो, तपाईँले चाहिँ पढे पढेर सुनाइदिन्छु, तपाईँले चाहिँ झन् चाहिँ यसले सजिलो चाहिँ हुनेछ। सो ह्यान्ड राइटिङको समस्या अब तपाईँले चाहिँ हुने छैन। सो तपाईँले मैले धेरै जसो चाहिँ सुधार्ने चाहिँ प्रयास गरेको छु। पहिला त योभन्दा पनि खतम ह्यान्ड राइटिङ थियो, तर यो चाहिँ हल्का चाहिँ केही हदसम्म चाहिँ सुधार भएको छ ह्यान्ड राइटिङमा। सो अब यति मैले चाहिँ तपाईँले चाहिँ ट्रिक्सहरू भने। सो तपाईँले चाहिँ अब परीक्षामा सल्युसन चाहिँ गर्दाखेरि सबभन्दा पहिला प्रश्नहरू चाहिँ पढिहाल्नुहोस्, त्यसपछि एउटा प्रश्न पढ्नुहोस्, त्यसपछि त्यसलाई उत्तर त्यसमा खोज्नुहोस्। सो त्यो टाइमको तपाईँको चाहिँ बचत हुन्छ। फास्ट फास्टमा गर्नुभयो भने, प्र्याक्टिस चाहिँ तपाईँले गर्नुभयो भने कम्तीमा पनि तपाईँले चाहिँ इक्जाममा जानुहुन्छ भने कुनै विषयको परीक्षामा, जस्तै तपाईँले चाहिँ नेपालीको परीक्षामा दिन जानुभयो भने कम्तीमा पनि दुई तिनवटा सेटहरू प्र्याक्टिस चाहिँ गरेर जानु होला। त्यसपछि मात्रै तपाईँले चाहिँ लेख्न चाहिँ तपाईँले चाहिँ हेजिटेसन चाहिँ हुँदैन, अप्ठ्यारो चाहिँ हुँदैन। सो यता हेर्नुहोस् अब 11 नम्बरमा दिएको चाहिँ अनुच्छेद पढी मुख्य मुख्य चारवटा बुँदा टिपोट गर्नुहोस् र एक तृतीयांशमा सारांश लेख्नुहोस्, तपाईँले चाहिँ यता दिएको छ। सो यता हेर्नुहोस् अब के भन्छ, अब जिज्ञासा नै ज्ञानको बीज हो। त्यसपछि जिज्ञासा वृत्तिलाई विकसित गर्नु र त्यसमा चाहिँ उत्तम संस्कारको स्थापना गर्नु नै शिक्षाको चाहिँ उपयोगिता रहेको हुन्छ। त्यसपछि यता हेर्नुहोस् अब यसै कारणले चाहिँ जुन शिक्षाले चाहिँ मानव के भन्छ सद्वृत्तिको जागरण गर्दैन, जसले मानवलाई चाहिँ के भन्छ भोग प्रधान चाहिँ यो के भन्छ प्रयो मार्गबाट चाहिँ कल्याण प्रधान चाहिँ श्रेयो मार्गतर्फ चाहिँ लग्दैन। मानव मनमा चाहिँ पसेर चाहिँ मानवलाई चाहिँ एक श्रेष्ठ जीवन स्वप्नले भरिदिँदैन, त्यो शिक्षा होइन, साक्षरता मात्र हो। आज यस किसिमको चाहिँ साक्षरता नै संसारका चाहिँ अनेक जटिल चाहिँ समस्याको कारण चाहिँ बन्न पुगेको छ। सो यो प्रकार चाहिँ रहेको छ। त्यसपछि हामी यसलाई त्यो गर्नेछौँ, बुँदा टिपोट, त्यसपछि सारांश लेख्ने गर्छौँ। त्यो यता हुन्छ। अब यस कारण चाहिँ शिक्षा हाम्रो धर्म र संस्कृतिको चाहिँ अनुकूल हुनैपर्छ। त्यसपछि विद्यार्थीले चाहिँ विद्यालयमा मात्र सबै कुरा सिक्छन् भन्नु ठुलो भुल हुन जान्छ। सो बालक परिवारमा बाटामा चाहिँ मित्र सम्पर्कमा र सर्वत्र न केही सिकिरहेको हुन्छ। सो ऊ आफ्ना मातापिता, बन्धु बान्धव, त्यसपछि साथी सङ्गाती त्यो भन्छ परिचित अपरिचित मानिसको चाहिँ व्यवहारबाट पनि के भन्छ धेर थोर सिकिरहेको हुन्छ। सो यसकारण चाहिँ समाजको चाहिँ के भन्छ वातावरण चाहिँ जुन छ नि वातावरण दूषित हुनु हुँदैन। ल त्यसपछि हेर्नुहुन्छ अब समाजको चाहिँ वातावरणको चाहिँ परिष्कार गर्नु अत्यन्तै आवश्यक छ। त्यसपछि यसका लागि चाहिँ सर्व के भन्छ अर्थ प्रधान अब जीवन दृष्टिका ठाउँमा चाहिँ कर्तव्य प्रधान अब जीवन दृष्टिको चाहिँ स्थापना अत्यन्त आवश्यक छ। त्यसपछि अब कर्तव्य प्रधान जीवन दृष्टिको निर्माण संस्कृतिमूलक शिक्षाबाट हुने गर्दछ। सो यस्तो शिक्षाबाट चाहिँ मानव के भन्छ असल त हुन्छ नै, साथै चाहिँ सफल पनि हुन्छ। सो यति चाहिँ तपाईँले चाहिँ यो अब क्वेसन चाहिँ यता दिएको छ यति प्रकार। सो यता हेर्नु पहिलो चाहिँ यसलाई अब तपाईँले चाहिँ राम्ररी चाहिँ पढ्नु होला र यसलाई योबाट चाहिँ मैले चाहिँ तपाईँहरूको लागि चाहिँ अब सल्युसन चाहिँ हेर्ने हो भने यता हेर्नुहोस् अब यता हेर्नुहोस् अब प्रश्न नम्बर 11 को चाहिँ हामी गर्ने हो भने यता हेर्नु प्रश्न नम्बर 11 को यता हेर्नुहोस् बुँदा टिपोट। सो बुँदा टिपोट हेर्ने हो भने यता हेर्नुहोस् अब क नम्बर लेख्दाखेरि अब जिज्ञासा वृत्तिले चाहिँ अब के छ त विकसित के छ त विकसित र उत्तम संस्कारको चाहिँ नै के भन्छ शिक्षाको चाहिँ उपयोगिता रहेको। अब शिक्षाको उपयोगिता, अब यो जुन शिक्षाको उपयोगिता रहेको छ नि, अब शिक्षाको उपयोगिता चाहिँ हेर्नु हो भने अब यसलाई चाहिँ हामी सारांश लेखनमा चाहिँ शीर्षक रूपमा चाहिँ हामी प्रयोग चाहिँ गर्छौँ शिक्षाको उपयोगिता। यो चाहिँ धेरै राम्रो चाहिँ टपिक हुन जान्छ। त्यो हेर्नुहोस् अब ख नम्बरमा अब सकारात्मक परिवर्तनका लागि अब शिक्षा हाम्रो धर्म र संस्कृतिको के छ त अनुकूल चाहिँ हुनु। अब तपाईँले चाहिँ बुँदा चाहिँ लेखिराख्नु भएको छ भने तपाईँले चाहिँ यहाँ के गर्नुपर्ने हुन्छ त यता तपाईँले चाहिँ जुन अल्पविराम छ नि अल्पविराम चाहिँ लेख्दै जानुहोला। यो जुन अल्पविराम छ यस्तो खालको यो अल्पविराम चाहिँ लेख्दै जानुहोला, यसलाई चाहिँ बिर्सिरहनु हुँदैन। त्यसपछि लास्टमा हामी के गर्छौँ त पूर्णविराम चाहिँ प्रयोग गर्छौँ चौथो बुँदामा। त्यसपछि यता हेर्नुहोस् अब कर्तव्य प्रधान जीवन दृष्टिको स्थापनाबाट कुनै समाज चाहिँ प्रदूषण मुक्त बन्ने त्यो चाहिँ भयो हाम्रो बुँदा टिपोटको अब तेस्रो बुँदा जसलाई हामी ग नम्बर भन्न सक्छौँ। ल यति चाहिँ भयो तपाईँको। त्यसपछि अब घ नम्बरमा चाहिँ हेर्ने हो भने अब संस्कृतिमूलक अब शिक्षाबाट नै कर्तव्य प्रधान चाहिँ जीवन दृष्टि हेर्नु त स्थापना भई मानव असल र सफल हुने कुरा चाहिँ मैले चाहिँ यता लेखेको छु। सो तपाईँले चाहिँ यता लास्टमा चाहिँ पूर्ण विरामको चाहिँ प्रयोग अवश्य चाहिँ गर्नुहोला। सो यति चाहिँ भयो तपाईँको।
ल यति चाहिँ लेख्न नभुल्नु होला। यो भयो हाम्रो। त्यसपछि अब तपाईँले चाहिँ सारांश लेखन पनि लेख्नुपर्ने हुन्छ। सो सारांश मैले चाहिँ यता लेखेको छु र टपिक मैले चाहिँ के राखेको छु त यो पैराग्राफ पढेर नै मैले चाहिँ शिक्षाको उपयोगिता बुन्दामा पनि दिएको छ छैन, शिक्षाको उपयोगिता र तपाईँले चाहिँ टेक्स्ट बुकमा पनि तपाईँले चाहिँ टेक्स्ट भयो।